गरेका छन्। विगत 16 वर्षका हरेक मोडमा हामीले तपाई श्रोताहरूको साथ पाएकोले नै लोकप्रियताको यो उचाइ हासिल गर्न सकेका छौँ। यसका निम्ति सर्वप्रथम म तपाईहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले श्रोताहरू समक्ष 24 घण्टा समाचार र मनोरञ्जनका कार्यक्रम पुर्याइरहेका छौँ। यी कार्यक्रमहरू तपाईहरूले मन पराइदिनु भएकैले उत्कृष्ट र लोकप्रिय बन्न पुगेका हुन्। खास गरी ब्रेकिङ न्युजदेखि हेडलाइनरसम्म का सूचनामूलक कार्यक्रमहरू हाम्रो पहिचान बनेका छन्। हामीले हाम्रा मनोरञ्जनात्मक कार्यक्रमहरूलाई पनि श्रोताहरूको सुझावको आधारमा अपग्रेड गर्ने क्रम सधैँझैँ जारी राखेकै छौँ। प्राविधिक रूपमा पनि रेडियोको स्तरोन्नति गरिरहेका छौँ। तपाई सम्पूर्ण श्रोताहरूको माया, सद्भाव र सुझावलाई आत्मसात गर्दै हामी सधैँ अगाडि बढ्ने प्रण पनि गर्दछौँ। अहिले हामीले जे जस्ता सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, त्यो एक टिम वर्क र टिम स्पिरिटको कारण मात्र सफल भएको हो। हाम्रो संस्थाको ऐतिहासिक गरिमा र पहिचान कायम राख्दै सफलतापूर्वक कार्य सम्पादन गर्नुभएकोमा म रेडियो कान्तिपुरका सम्पूर्ण सहकर्मी साथीहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सहयात्राको अर्को एउटा महत्त्वपूर्ण पाटो हाम्रा ती विज्ञापन एजेन्सी तथा विज्ञापनदाताहरू हुनुहुन्छ, जसले हाम्रा कार्यक्रम प्रायोजन गरेर सहयोग पुर्याउँदै आउनुभएको छ। उहाँहरू सबैप्रति पनि मेरो आभार। हाम्रो वार्षिकोत्सव कार्यक्रमको मुख्य आकर्षण सङ्गीतकर्मी तथा विज्ञापन एजेन्सीहरूलाई गरिने सम्मान हो। त्यसको घोषणा केही क्षणमै हुँदैछ। त्यस क्रममा सम्मानित हुन लाग्नुभएका सम्पूर्ण सङ्गीतकर्मी तथा विज्ञापन एजेन्सीहरूलाई मेरो तर्फबाट अग्रिम बधाई छ। हामीले कला सङ्गीतको क्षेत्रमा अमूल्य योगदान पुर्याउनु हुने एकजना वरिष्ठ व्यक्तित्वलाई हरेक वर्ष लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्ने गरेका छौँ र यसपालि पनि त्यो श्रृङ्खला कायमै रहनेछ। अहिले म भन्न चाहन्न, यसलाई सस्पेन्समा राखौँ, एकैछिनमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। यही श्रृङ्खलामा रेडियो पत्रकारिताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत एकजना पत्रकारलाई रेडियो कान्तिपुर पत्रकारिता पुरस्कारबाट सम्मान गर्न थालिएको हो। यसपटक यो पुरस्कार एकजना महिला सञ्चारकर्मीले पाउँदै हुनुहुन्छ। उहाँलाई मेरो अग्रिम बधाई छ। देशभरिका विभिन्न रेडियो स्टेसनहरूमा कार्यरत रिपोर्टरहरूमध्येबाट उहाँ छानिनु भएको हो। यो छनौट लब्ध प्रतिष्ठित व्यक्तिहरू रहनुभएको एउटा स्वतन्त्र जुरीले गरेको हो। यसमा कान्तिपुर मिडिया ग्रुपसँग सम्बद्ध रेडियो पत्रकारहरूलाई भने समावेश गरिएको छैन। कान्तिपुर पब्लिकेसन र कान्तिपुर टेलिभिजनसँगै रेडियो कान्तिपुर पनि केएमजी अर्थात् कान्तिपुर मिडिया ग्रुपको एउटा प्रमुख सदस्य हो। हामीले समयको मागसँगै केएमजीलाई मिन्स कान्तिपुर मिडिया ग्रुपलाई सूचना प्रविधिबाट सुसज्जित गर्दै आएका छौँ। यसको निम्ति केएमजीको चौथो सदस्यको रूपमा यसै वर्ष कान्तिपुर डिजिटल कर्पको स्थापना गरिएको छ। यस मार्फत लन्च गरिएको कान्तिपुर एपमा संसारभरि समाचार पढ्ने, कान्तिपुर टेलिभिजन हेर्ने र रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण सुविधाहरू एकैसाथ प्रयोग गर्न पाइन्छ। अत्याधुनिक डिजिटल प्रविधि मार्फत संसारभरिका श्रोता, दर्शक र पाठकहरू समक्ष पुग्ने हाम्रो अभियानलाई कान्तिपुर डिजिटल कर्पले भविष्यमा पनि अग्रसरताका साथ निरन्तरता दिनेछ। इन्टिग्रेटेड मिडियाको रूपमा अगाडि बढ्ने हाम्रो कोसिस आगामी दिनमा पनि जारी रहनेछ। कान्तिपुर एफएमको वार्षिकोत्सवको बेला मलाई हाम्रो स्टेसनले बेहोर्नु परेका थुप्रै उतार चढावहरूको सम्झना आउँछ। कहिलेकाहीँ त्यसले नोस्टाल्जिक पनि बनाउँछ, किनभने हामीले विगतमा धेरै उतार चढाव भोगेर विभिन्न कालखण्डको सामना गरेर आज 16 वर्षमा आइपुगेका छौँ। यसै क्रममा शाहीकाल एउटा यस्तो समय थियो जुन बेला कान्तिपुर एफएममा आक्रमण गरी उपकरणहरू नै मध्यरातमा लुटिएका थिए। त्यही पनि हामी श्रोताहरूलाई सुसूचित गर्ने हाम्रो प्रणबाट पछाडि हटेनौँ, कहिले हट्ने पनि छैनौँ। किनभने लोकतन्त्र दिगो भएमा मात्र मिडिया झाँगिन्छ भन्ने हाम्रो दृढ विश्वास छ, थियो र अझै पनि छ। तर अहिले लोकतान्त्रिक कालखण्डमा समेत बेला बखत स्वतन्त्र मिडियाहरूमाथि अङ्कुश लगाउने प्रयासहरू हुने गरेका छन्। माननीय सञ्चार राज्यमन्त्रीजी पनि यहीँ हामीमाझ नै हुनुहुन्छ। देशका कुनै पनि मिडिया सामु म यस्तो प्रतिकूल अवस्था नआओस् भन्नेमा म माननीय सूचना तथा सञ्चार मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मिडियाका लागि लोकतन्त्र चाहिन्छ र लोकतन्त्रका लागि पनि स्वतन्त्र मिडिया चाहिन्छ। हाम्रो यो परिपूरक सम्बन्ध कहिले पनि खलबलिन दिनु हुँदैन। हाम्रो देशमा धेरै कुरा बिग्रेको, सङ्क्रमणकाल लम्बिएको धेरै भइसक्यो र यही कारणले गर्दा पनि हो विभिन्न कुराहरू अझैसम्म स्ट्रिमलाइन हुन सकेका छैनन्। त्यसैले यसै वर्ष नयाँ संविधान जारी भएको देख्न पाइयोस्, हामी सबै नेपाली नागरिकहरूको यही अपेक्षा छ। यो कुरा मैले किन भनिरहेको हो भने दिगो संविधान नआएको कारणले गर्दा नै हाम्रो देश राजनीतिक स्थिरता र आर्थिक सम्बन्धितर्फ लम्किन सकेको छैन। कुनै पनि देश विकासको लागि राजनीतिक स्थिरता र आर्थिक समृद्धि नै सम्पूर्ण कुरो हुन आउँछ। यो दुईटा कुरा हामीले प्राप्त गर्न सक्यौँ भने हामी पनि आज अर्काको देशमा गएर काम गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गरेर बसिरहनु पर्ने थिएन। हामी आफ्नै देशमा हाम्रो श्रम र सिपको विकास गर्न सक्थ्यौँ। भविष्यमा आशा गरौँ हामी चाँडोभन्दा चाँडो त्यो समय देख्न पाऊँ। म यही ठाउँबाट सबै राजनीतिक नेतृत्वहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, सक्दो चाँडो संविधान दिनुहोस्, मुलुकलाई समृद्धितर्फ लैजानुहोस्। हामी चाहन्छौँ तपाईँहरूको नाम इतिहासमा स्वर्ण अक्षरले लेखियोस्। त्यसैले सबैजना अठोट गरौँ, हाम्रा राजनीतिक नेतृत्वज्यूहरूले पनि अठोट गरौँ कि सम्पूर्ण कुरोहरूलाई मिलाएर हामी नेपालीहरूलाई यही वर्षको अन्तभित्र चाँडोभन्दा चाँडो नयाँ संविधान जारी भएको देख्न पाऊँ। अन्तमा रेडियो कान्तिपुरको यो वार्षिकोत्सव र म्युजिक अनर्समा सरिक भइन आइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभ सन्ध्या।
Thank you very much, Mr. Kailash Sirohiya, Chairman and Managing Director, Kantipur Media Group.
16 years, wow.
16, oh wow, glorious years.
And we owe it all to you, our listeners. You have grown with us from a city to 7 different continents of the world.
to the whole country,
Thank you to you, and it's all because of you that both of us have completed 13 years of Radiohood.
Oh my God, भूमिका, 13 वर्ष भइसक्यो रेडियो तरङ्गमा आफ्नो एउटा बलियो र अलग पहिचान बनाएको। तिमीलाई र मलाई congratulations.
Well, congratulations indeed. And for all of you scattered all around the globe, just for you, we're streaming live tonight. So log on to musichonors.radiokantipur.com now.
Yes, र एउटै कुरा हामी श्रोतालाई भन्न चाहन्छौँ, जहाँ रहे पनि हामी साथी साथी थपौँ एक इट्टा उठोस् राष्ट्रमाथि।
Absolutely. And now we'd like to welcome Honorable Minister for Information and Communications, Dr. Minendra Rijal.
Kailash Sirohiyaji लगायत सम्पूर्ण कान्तिपुर मिडिया ग्रुप, विशेषतः रेडियो कान्तिपुर 16 वर्ष पुरा गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
वास्तवमा तपाईँहरूको स्विट 16 सेलिब्रेसन भइरहेछ कान्तिपुर, रेडियो कान्तिपुरको। त्यसका लागि मैले धेरै भन्नुपर्ने छैन, केही कुराहरू भन्छु, किनभने आजको साँझ मूलत कालजयी नेपाली गीतका गीतकार, सङ्गीतकार, गायक र सबै प्राविधिकहरूको सम्झनाको साँझ हो कान्तिपुरसँग। त्यसैले मेरो भनाइ भन्दा जति सक्यो चाँडै अजम्बरी गीतहरू सुन्न पाउने इच्छा नै तपाईँहरूको बढी छ। मलाई त्यस कुराप्रति म सचेत छु। तर एउटा कुरा नभनिकन यस्तो कार्यक्रममा गाह्रो हुन्छ कि नेपालको सञ्चार जगतको विकास नेपालको लोकतन्त्रको सबैभन्दा सुन्दर र अनुपम पक्ष हो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि राज्यले सबैलाई एउटै धरातलमा उभिएर समाचार सम्प्रेषण गर्ने र समाचार लगायतका जनताले सुन्न चाहने श्रव्यबाट अथवा स्वरबाट सुन्न चाहने सबै चिज, गीत, सङ्गीत, टिप्पणी, समाचार सबै घर घरमा पुर्याउन सक्ने कामका लागि जुन प्रतिस्पर्धा र त्यसको गुणस्तरीयताको विकास भएको छ, त्यो नै प्रजातन्त्रको, लोकतन्त्रको र अहिलेसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हाम्रो प्रयत्नको सबैभन्दा सुन्दर पक्ष हो। यो सँगै जीवनका अरू क्षेत्रहरू पनि उत्तिकै सहज रूपमा विकसित भएका छन्, जसको अनुपम उदाहरण प्रजातन्त्र सँगसँगै विद्यालय, विश्वविद्यालय शिक्षामा जुन गुणस्तरीय परिवर्तन, रूपान्तरण भएको छ, त्यसको एउटा जल्दो बल्दो उदाहरण आज काठमाडौँ विश्वविद्यालयका सङ्गीत स्कुलका भाइ बहिनीहरूले यो कार्यक्रमको मूल संयोजन गरेर हामीलाई नेपालका कालजयी गीतहरू, अजम्बरी गीतहरू एकपल्ट फेरि सुन्ने र त्यो समयलाई सम्झने मौका प्रदान गर्दै हुनुहुन्छ। वास्तवमा मैले भन्नुपर्छ, अघि भन्नुभयो क्रेडिट, यो सबै काम सङ्गीतको पक्षलाई सम्पादन गर्नका लागि लोचन रिजाल, लोचनले धेरै दिनदेखि भेट्ने कुरा गर्नुभयो, मैले भेट्न पाएको छैन। लोचन, wherever you are, चाँडै भेटौँला, त्यो पनि आज। अब मैले अघि भने, दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो प्रतिबद्धता फगत अहिलेको सरकार मात्रै होइन, हाम्रो राजनैतिक पार्टी मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनसँग र लोकतान्त्रिक आन्दोलनलाई सबै चुनौतीका बावजुद आजसम्म यहाँसम्म पुर्याउने सबै राजनैतिक दलहरू र राजनैतिक दलहरू मात्रै होइन, नेपाली समाजलाई सभ्यताको क्रममा यहाँसम्म पुर्याउने सबै व्यक्तिहरूको प्रतिबद्धताबाट आज बराबरीको धरातलमा सञ्चारका सबै संस्थाहरू उभिएका छन्। कान्तिपुर मिडिया ग्रुप त्यसको प्रमाण हो। त्यस्ता थुप्रै अरू प्रमाणहरू पनि छन् जो सरकारी सञ्चार माध्यमसँग पनि र कान्तिपुर लगायत अन्य सञ्चार माध्यमसँग पनि प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गरेर नेपाली जनताको सुसूचित हुने अधिकारलाई सम्मान गर्दैछन्। सुसूचित हुने अधिकार मात्रै होइन, आफ्ना विचारहरू पनि जनतासम्म पुर्याउने माध्यमका रूपमा, विचार मात्रै होइन, आफूले जीवनमा प्राप्त गरेका, आफ्नो पेसा व्यवसायबाट प्राप्त गरेका उपलब्धिहरूलाई जनतासम्म पुर्याएर त्यसमा पनि जनताको विचार जानेर अगाडि बढ्ने प्रयत्न गरेका छन्। त्यसैले हामीहरू हाम्रो आँखाबाट हेर्दा राजनीतिका केही आयाम, केही पहलुहरू मात्रै टेलिभिजनमा, रेडियोमा, पत्रिकामा पढौँला, तर सम्पूर्ण नेपाली जनताका लागि यसका विभिन्न पक्षहरू हरेक दिनको बहसमा, हरेक दिनको छलफलमा, हरेक दिनको सूचनामा सञ्चार माध्यमबाट पुगेको छ। त्यसैले म यो हाम्रो अनुपम सुन्दर पक्ष लोकतन्त्रको उपलब्धिको लागि हामी सबै नेपालीको आजसम्मको प्रयत्न, सारा असफलताका बावजुदको प्रयत्नको सफलताको बलियो द्योतक र सफलताको सबैभन्दा बलियो शिरोबिन्दुका रूपमा हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यही कुरालाई अगाडि राखेर म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। म हुँ या अरू कोही होस्, सञ्चार मन्त्री अथवा सरकारमा मन्त्री, सरकार हाम्रो पार्टी रहोस्, अरू कुनै पार्टी रहोस्, यो स्वतन्त्रता, सञ्चारको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, मानव मात्रको एक प्रमुख स्वतन्त्रतालाई अब कसैले पनि खोस्न सक्दैन। जस्तासुकै काला र कठिन दिनहरूमा पनि, हिजोको इतिहास पनि साक्षी छ, भोलि पनि कसैले हिम्मत गर्दैन यो स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, वाक प्रकाशन स्वतन्त्रतालाई खोसेर लिएर जाने। आउने दिनका कठिनाइका बारेमा कुरा गर्दा अलिकति सचेतना पनि गर्नुभयो होला कैलाशजीले, मलाई घटुवा गरेर राज्य मन्त्री भनेर सचेतन गर्नुभएको थियो। तर कैलाशजी र कैलाशजी जस्तै कान्तिपुर मिडिया ग्रुप मात्रै होइन, रेडियो कान्तिपुर मात्रै होइन, नेपालभरि संसारको सबै क्षेत्रमा काम गर्ने, के सरकारी, के गैर सरकारी, के सामुदायिक, के निजी, सबै सञ्चार माध्यमलाई म आश्वस्त गर्न चाहन्छु, सबैले प्राप्त गरेको बराबरीको धरातल कहिले पनि खोसिँदैन। हाम्रो प्रतिबद्धता त्यही हो, सञ्चार मन्त्रालयको प्रतिबद्धता, नेपाल सरकारको प्रतिबद्धता र हाम्रो पार्टीको प्रतिबद्धता। त्यति मात्रै होइन, मैले भने कि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई जुटेका संविधान सभाका सबै सदस्यहरूको, संविधान सभा सिँगैको सिँगै मुलुकको प्रतिबद्धता हो। त्यसैले आउने दिनमा हामी जसै नयाँ सूचना र प्रसारण नीति निर्माण गर्ने क्रममा छौँ, त्यो नीति बारेमा छलफलको प्रक्रिया एउटा चरणसम्म अगाडि पुगिसकेका छ। 2071 माघ 8 गते संविधान जारी गर्नुभन्दा अघि नै सूचना र प्रसारण नीतिलाई अन्तिम रूप दिने हाम्रो प्रयत्न छ। त्यो प्रयत्न पनि मूलत लोकतन्त्रको यो मूल्य र मान्यतालाई केन्द्रमा राखेर निर्माण हुनेछ। त्यही प्रतिबद्धता म तपाईँहरूलाई आज रेडियो कान्तिपुरको 16औं वार्षिकोत्सवको यो अवसरमा रेडियो कान्तिपुर र काठमाडौँ मिडिया ग्रुपका सबै प्रकाशन र सञ्चार मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई एकपटक फेरि आश्वस्त रहनका लागि अनुरोध गर्दछु, विश्वस्त तुल्याउन चाहन्छु र नेपाल सरकार, विशेषतः सम्माननीय प्रधानमन्त्रीको पनि शुभकामना रेडियो कान्तिपुरलाई व्यक्त गर्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, जस्तो बेला जुनै ठाउँ निष्पक्ष उभिदिन्छु, हर पलको साथी बनिदिन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बोल्छ आफ्नै जीवन गाथा, आफ्नै सभ्यताको, जोगाउँछ आफ्नै कला, स्वर संस्कृतिको। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो राष्ट्रको।
छ यो आवाज from east to west, हर पलको साथ।